नारायणी नदीमा आएको बाढी सुस्तामा पस्दा 40 घर डुबानमा परेका छन्। शुक्रबार आएको बाढीले नदीमा लगाएको अस्थायी बाँध भत्काएर बस्ती डुबानमा परेको हो। स्थानीय मुन्सी कुमार हरिजनका अनुसार शुक्रबार बिहानैदेखि नारायणीको बाढीले सुस्तावासीले लगाएको अस्थायी बाँध भत्काउन थालेको थियो। झन्डै 50 मिटर बाँध भत्काएपछि सुस्ता गाउँपालिका वार्ड नम्बर 5 स्थित थारू टोलमा बाढी पसेको थियो। बस्तीमा बाढी पसेपछि घरहरू जलमग्न बनेका थिए। शनिबार दिउँसोसम्म पनि घरभित्रको पानी सुकेको छैन। माटो र फुसको गहारो लगाएर बनाइएको कच्ची घरहरू बाढीको डुबानमा पर्दा स्थानीयमा त्रास बढेको छ। बाढीले कतिपय घरका अन्नपात र लत्ता कपडा बगाएको छ भने कतिपयले घरभित्रै बाढी पसे पनि अन्नपात र लत्ता कपडा जोगाएको हरिजनले बताउनुभयो। यसैबीच अविरल वर्षाको कारण आएको बाढी पहिरोले कास्कीका विभिन्न क्षेत्रमा क्षति पुर्याएको छ। बिहिबार रातिदेखि परेका पानीले अन्नपूर्ण र मादी गाउँपालिकाका विभिन्न ठाउँमा क्षति पुर्याएको हो। कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित मोदी खोलाको बीचमा रहेको मन्दिरमा बाढीका कारण फँसेका 3 जनालाई सुरक्षाकर्मीले सकुशल उद्धार गरेका छन्। साउन 29 गते बिहान 2 बजेतिर आएको बाढीले माता अन्नपूर्ण मन्दिर जाने दुवैतर्फका दुईवटा फलामे पुल बगाएपछि उनीहरू मन्दिरमै थुनिएका थिए। अन्नपूर्ण गाउँपालिका 5 र 6 को सिमाना नयाँ पुल ब्रेठाँटी सडक खण्डमा रहेको उक्त मन्दिरको आधा भाग समेत खोलाले बगाएको छ। मन्दिरमा पुजारी र भक्तजन फँसेको खबर पाए लगत्तै सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोली उद्धारमा खटिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट सशस्त्र प्रहरी निरीक्षक शरणबहादुर खड्काको कमान्डमा 13 जनाको टोली परिचालन भएको थियो। उक्त टोलीमा रोप रेस्क्यु र गोताखोरहरू समेत सामेल थिए। नेपाल प्रहरीको तर्फबाट वडा प्रहरी कार्यालय बगरका प्रहरी निरीक्षक रामप्रसाद सापकोटाको नेतृत्वमा 16 जनाको टोली घटनास्थल पुगेको थियो। बिहान 5 बजेर 15 मिनटदेखि डोरीको सहायताले उद्धार कार्य सुरु गरिएको थियो। सशस्त्र प्रहरी जवानहरू देवराज खनाल र सन्तोष बानिया डोरीको सहायताले ज्यान जोखिममा पारेर खोला पारी जानुभएको थियो। उहाँहरूले डोरी बाँधेपछि सशस्त्र प्रहरी सहायक हवलदार इन्द्रबहादुर गुरुङ र जवान जनक बुढा थप मद्दतका लागि पारी पुग्नु भएको थियो। यसैबीच पोखराको विजयपुर खोलाले शनिबार बगाएर बेपत्ता भएका दुई बालकको परिचय खुलेको छ। बेपत्ता हुनेमा स्याङ्जाको बिरुवा गाउँपालिका 7 घर भई हाल पोखरा 14 छिनी डाँडा बस्ने चन्द्रबहादुर गुरुङको छोरा 14 वर्षीय निकसन गुरुङ र खोटाङ स्थायी घर भई हाल पोखरा 14 चाउथे बस्ने सुभाष राईको 15 वर्षीय छोरा ओमन राई रहेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। उहाँका अनुसार बालकको खोजीका लागि विजयपुर खोलाको दुवैतर्फ प्रहरी परिचालन गरिए पनि फेला पार्न सकिएको छैन। विजयपुर नहरको पानी बन्द गरेर समेत बगाएका बालकको खोजी गरिरहे पनि केही फेला पार्न सकेका छैनौँ। खोज तलास भइरहेको छ, सहायक प्रजिअ बरालले भन्नुभयो। पोखरा 14को विजयपुर बस्तीबाट विजयपुर खोला तरेर पोखरा 26 सक्नेतर्फ जाने क्रममा भगवती हाइड्रो पावर नजिक उनीहरूलाई दिउँसो 1 बजेतिर खोलाले बगाएको थियो। घटनाको सूचना लगत्तै जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय सिसुवा, वडा प्रहरी कार्यालय रामबजारबाट प्रहरी खोजीमा खटिएका छन्। यसैगरी सशस्त्र प्रहरी बेस क्याम्प कुण्हरबाट खोताखोरसहित 9 जनाको टोली खोजी र उद्धारको लागि परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले गोर्खाको आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकाका बस्तीसम्म पुग्नु भएको छ। मतदाताका दुःख पीडा र गुनासो प्रत्यक्ष सुन्ने उद्देश्यका साथ गृहमन्त्री गुरुङ 2 दिनदेखि गाउँ गाउँ पुगेर नागरिकसँग निरन्तर संवाद गरिरहनु भएको छ। गाउँको चौतारा र घरका आँगनमा उभिएर गृहमन्त्री गुरुङले स्थानीयवासीका कुरा ध्यानपूर्वक सुनिरहनु भएको छ। वर्षौंदेखि समाधानको प्रतीक्षामा रहेका सडक, खानेपानी, विद्युत सुरक्षा, रासायनिक मल, विपद व्यवस्थापन र सरकारी सेवासँग सम्बन्धित गुनासो नागरिकले उहाँ समक्ष प्रस्तुत गरेका छन्। भीमसेन थापा गाउँपालिका 3 का स्थानीय युवा सुनिल लामिछानेले नेताले आफ्ना कुरा सुन्ने परिपाटी गराएको महसुस भइरहेको बेला गृहमन्त्री स्वयं आएर आवाज सुनिरहेको बताउनुभयो। गृहमन्त्री गुरुङले नागरिकको आवाज सुन्नुको साथै ती विषयमा नीतिगत निर्णय गर्न र सम्बन्धित निकायसँग समन्वय गरी कार्यान्वयनमा लैजान तदारुकता देखाउनु भएको छ। गोर्खाका विभिन्न गाउँमा पुग्दा गृहमन्त्री गुरुङले नागरिकका व्यावहारिक भोगाईहरूलाई प्राथमिकता दिनुभएको छ। बाढी र पहिरोले बाटो बन्द हुँदाको पीडा, सरकारी सेवा लिन भोग्नु परेको शास्ति, सुरक्षा चिन्ता र रोजगारीको अभावबारे जानकारी लिँदै उहाँले यथाशक्य चाँडो समस्या समाधान गर्न विश्वास दिलाउनुभयो।
मुख्य सचिव गोविन्द बहादुर कार्कीले सर्वोच्च अदालतका कारण सरकारले लक्ष्यअनुसार कार्य सम्पादन गर्न नसकेको बताउनुभएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको बजेट वाच कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कानुनमा गरिएको सुधारका बावजुद कतिपय विषयहरू अझै सोचेअनुरूप सहज हुन नसकेको उहाँले बताउनुभयो। हामीले अपेक्षा गरे जति सहजता आफै कायम हुन सकेको छैन। कतिपय विषयमा कानुनका साथै विचाराधीन मुद्दा र सर्वोच्च अदालतका निर्णयका कारण पनि सरकारले अपेक्षा गरे अनुसार अघि बढ्न सकेको अवस्था छैन। समग्रमा सरकार निजी क्षेत्र मैत्री र लगानी मैत्री वातावरण निर्माण गर्ने उद्देश्यले कानुन तथा नीतिहरूलाई समय सापेक्ष बनाउने दिशामा अघि बढिरहेको छ, उहाँले भन्नुभयो। मुख्य सचिव कार्कीले हालै वातावरण सम्बन्धी कानुन सहित विभिन्न कानुन अध्यादेश मार्फत संशोधन भएको स्मरण गराउनुभयो। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदनहरू पेश भएका छन्। काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा जारी राष्ट्रिय भेला अन्तर्गत बन्द सत्रमा विधान संशोधन लगायतका विभिन्न प्रस्ताव छलफलका लागि पेश गरिएको हो। बैठकमा नेता विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। उहाँको प्रतिवेदनमा पुस्तान्तरणका नाममा आन्दोलनका हरेक चरणमा योगदान गर्नेहरूलाई विधि विपरीत अपमानित गर्ने कार्य भएको उल्लेख गरिएको छ। त्यस्तै नेता रमेश लेखकले विधान संशोधनका लागि अवधारणा पत्र पेश गर्दै सामान्यतया एक व्यक्ति एक पटकमा एक पदमा मात्र जिम्मेवारीमा रहन सक्ने गरी आवश्यक व्यवस्था गर्ने उल्लेख छ। साथै बैठकमा नेता डाक्टर प्रकाश शरण महतोले नेपाली काङ्ग्रेसको आर्थिक सामाजिक नीतिको कार्यदिशा र एनबी साउदले समसामयिक प्रस्ताव प्रस्तुत गर्नुभएको छ। बन्द सत्रमा प्रस्तुत भएका प्रतिवेदनमाथि छलफल भई आइतबार आवश्यक निर्णयसहित पारित हुने नेता मोहन बस्नेतले जानकारी दिनुभयो। काङ्ग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउने प्रक्रियामा त्रुटि रहेको संस्थापन इतर नेताहरूको दावी छ। विधान अनुसार केन्द्रीय कार्य समितिको निर्णय बिना सभापति वा महामन्त्रीहरूले मात्रै चाहेर विशेष महाधिवेशन बोलाउन वा प्रस्ताव पारित गर्न नसकिने तर्क उनीहरूको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू सम्पूर्ण रूपमा पार्टी एकताको पक्षमा रहेको बताउनु भएको छ। शनिबार महाराजगञ्ज स्थित निवासमा भेट्न पुगेका पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको स्पष्ट पार्दै सर्वोच्च अदालतको न्यायपछि पार्टीमा एकता हुने दावी गर्नुभएको हो। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ। विशेष अधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन, देउवाले भन्नुभयो। त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ। त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ। अर्को प्रसङ्गमा नेता देउवाले लोकतन्त्रको सुदृढीकरणका लागि स्वतन्त्र पत्रकारिता अति आवश्यक रहेको बताउनुभयो। प्रेसले कसैको पक्ष वा विपक्ष भन्दा भीष्म प्रतिज्ञाका रूपमा निष्पक्ष भई काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। स्वतन्त्र पत्रकारिता प्रजातन्त्रको लागि अति आवश्यक कुरा हो। मेरो पक्षमा छ, मेरो पक्षमा छैन भन्ने कुरा होइन, देउवाले भन्नुभयो। व्यक्ति पूजा होइन नि, प्रेसले पनि निष्पक्ष रूपले हेर्ने हो। प्रेस स्वतन्त्रता हरेक लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। लामो समयको अन्तरालपछि स्वदेश फर्किनुभएका देउवाले आफ्नो गृह क्षेत्र सुदूरपश्चिम तथा डडेलधुरा जाने तीव्र इच्छा रहेको पनि बताउनुभयो। स्थानीय जनताको माया र समर्थनलाई स्मरण गर्दै उहाँले त्यहाँका विकास निर्माणका बाँकी कामहरू पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आफू काङ्ग्रेसको सभापति हुन इच्छुक रहेको बताउनुभएको छ। शनिबार काठमाडौँमा आयोजित संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यद्यपि उहाँले आफू पार्टी विभाजन वा नयाँ दल खोल्ने पक्षमा नरहेको स्पष्ट पार्नुभएको छ। पार्टीलाई समय सापेक्ष परिमार्जन गर्दै लैजान पर्नेमा जोड दिनुभएको हो। नेता कोइरालाले पार्टीभित्र हुन सक्ने सम्भावित विवादलाई संवादका माध्यमबाट समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। शशाङ्कले नेता डाक्टर शेखर कोइरालासँग आफ्नो राम्रो समझदारी रहेको उल्लेख गर्नुभयो। उहाँले सभापतिमा शेखर कोइराला नेतृत्वको लागि अघि बढेको खण्डमा आफूले सहयोग गर्ने पनि बताउनुभयो। शशाङ्कले भन्नुभयो, म पार्टी फुट्ने वा नयाँ पार्टी खोल्ने पक्षमा बिल्कुलै छैन। सभापति पदका लागि म इच्छुक छु। साथीहरूसँग परामर्श गरेर निर्णय गर्नेछु। नयाँ र सङ्गठित काङ्ग्रेसका लागि अबको मूल केन्द्रबिन्दु विकास हुनुपर्छ। नीति राम्रो आयो भने मात्र जनता आकर्षित हुन्छन्। पार्टीको आगामी कार्यदिशाका बारेमा चर्चा गर्दै डाक्टर कोइरालाले अब काङ्ग्रेसले सैद्धान्तिक बहसभन्दा माथि उठेर विकास र समृद्धिको एजेन्डालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। अबको मूल लक्ष्य विकास हुनुपर्ने उहाँको तर्क छ। सभामुख डोलप्रसाद डिपी अर्यालले भाषा, साहित्य र संस्कृतिको संरक्षण राज्य, समाज र प्रत्येक पुस्ताको साझा दायित्व भएको बताउनुभएको छ। शनिबार सम्मान तथा पुरस्कार वितरण सम्प्रेषण एवं कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै सभामुख अर्यालले पुरस्कार सम्मानको प्रतीक मात्र नभई समाज र राष्ट्रको लागि व्यक्तिले गरेको योगदानको सार्वजनिक स्वीकृति भएको बताउनुभयो।
उहाँले विशेष गरी नवप्रतिभाको पहिचान र प्रोत्साहनलाई महत्त्वपूर्ण विषयका रूपमा लिनुपर्ने धारणा राख्नुभयो। राष्ट्र केवल भूगोलले मात्र बन्दैन, राष्ट्र भाषा, संस्कृति, इतिहास, साहित्य र सामूहिक स्मृतिले पनि जोडिएको हुन्छ, उहाँले भन्नुभयो। हाम्रो संविधानले पनि नेपालको विविधताबीचको एकता तथा भाषा, संस्कृति र सम्पदाको संरक्षणलाई महत्त्वपूर्ण स्थान दिएको छ। सभामुख अर्यालले भाषा, साहित्य र संस्कृतिको संरक्षण कुनै एक संस्था वा व्यक्तिको मात्र जिम्मेवारी नभएको उल्लेख गर्दै राज्य, समाज र हरेक पुस्ताले यसलाई साझा दायित्वको रूपमा लिनुपर्ने बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले महानगरभित्रको सार्वजनिक तथा ऐलानी जग्गा कुनै व्यक्ति वा संस्थालाई नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबारबाट सप्तपाताल पोखरी पुनर्निर्माणको आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख महर्जनले महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षणलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले सम्पदा संरक्षण पुनर्स्थापितले सप्तपातल पोखरी संरक्षणमा लागि गरेको पहल सफल भएको बताउनुभयो। पुनर्स्थापितको पहलका कारण महानगरपालिकाले सप्तपातल पोखरीलाई पुनर्निर्माण गरी आकर्षक रूपमा ल्याउन सकेको उहाँको भनाइ थियो। हाम्रो पुनर्स्थापित दाइले गर्नुभएको पहल सफल भयो, हामीले मौका पायौँ र यो चिटिक्क परेको सप्तताल पोखरी बनाउन सफल भयौँ, उहाँले भन्नुभयो। त्यसको लागि हामी सबैलाई धन्यवाद र बधाई। महानगर प्रमुख महर्जनले आफू मेयर निर्वाचित भएपछि ऐलानी तथा सार्वजनिक जग्गा कसैलाई नदिने बीचमा प्रतिज्ञा गरेको बताउनुभयो। यस्तो निर्णय कार्यान्वयन गर्दा राजनीतिक तथा अन्य क्षेत्रबाट दबाव आए पनि आफूहरूले त्यसलाई थेगेको उहाँको भनाइ थियो। सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई स्वरोजगार उद्यम सञ्चालनका लागि रु 50 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को दफा 4 ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले कार्यविधि संशोधन गरेको जनाएको छ। संशोधित कार्यविधिमा जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते लक्षित स्वरोजगार उद्यम कर्जा पद्धति थप गरिएको छ। यस्तो कर्जाका लागि जेनजी आन्दोलनका शहीद परिवार वा घाइतेलाई रु 50 लाखसम्म कर्जा उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गर्नुभएको छ। चीनको ग्वाङझाउ सहरमा शनिबारबाट सुरु भएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिनुहुँदै उहाँले यस्तो धारणा राख्नुभयो। सरकारले लगानीको माहौल बनाउने, देशमै स्वरोजगारीको रोजगारीको वातावरण सिर्जना गर्दै एआई र सूचना प्रविधि क्षेत्रमा काम गर्न प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिहरू कार्यान्वयन गरिरहेको भन्दै उहाँले नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई आग्रह गर्नुभयो। प्रवासी साथीहरू अब नेपाल आएर ढुक्कसँग नेपालमा लगानी गर्नुहोस्। पर्यटन, सूचना प्रविधि क्षेत्रमा, हरित ऊर्जा, उच्च मूल्ययुक्त कृषिमा र आयात प्रतिस्थापन हुने क्षेत्रहरूमा लगानी गर्नुहोस्, उहाँले भिडियो सन्देश मार्फत भन्नुभएको छ। सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिरहेको उहाँको भनाइ छ। बजेटबाट 27वटा नयाँ कानुनी ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको भन्दै अर्थमन्त्री वाग्लेले सम्मानजनक रोजगारी सिर्जना गर्न सरकारले विशेष ध्यान दिएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश दुर्घटनाको जोखिममा परेको टिप्पणी गर्नुभएको छ। शनिबार राप्रपा नवलपरासीले सुनौलमा आयोजना गरेको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले अनुभव नभएकालाई शासनको बागडोर सुम्पिँदा देश दुर्घटनाको जोखिममा परेको बताउनुभयो। उहाँले देश दुर्घटनाको जोखिममा परेकाले बचाउन र दललाई निषेधको राजनीति नगरी सहमतिको बाटोमा हिँड्न जरुरी रहेको बताउनुभयो। सरकारले हरेक क्षेत्रमा आतंक र भ्रम सिर्जना गरेको पनि लिङ्गदेनले आरोप लगाउनुभयो। गत आर्थिक वर्षमा सञ्चालित दुग्ध उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम मार्फत कास्कीका किसानलाई रु 2 करोड 20 लाख प्रोत्साहन अनुदान वितरण गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा कार्यालयका अनुसार उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 44 लाख लिटर दुध उत्पादन गर्ने लक्ष्य राखिएकोमा लक्ष्य अनुसार नै उत्पादन भएको थियो। उक्त परिमाणमा दुग्ध उत्पादन गरे बापत किसानलाई प्रति लिटर रु 5 का दरले सहकारी संस्था मार्फत प्रोत्साहन सहयोग उपलब्ध गराइएको कार्यालयका प्रमुख डाक्टर ग्रीष्म नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार दुध उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमका लागि रु 2 करोड 20 लाख बजेट विनियोजन गरिएकोमा विनियोजित सम्पूर्ण रकम खर्च भई वित्तीय 100% हासिल भएको छ। कार्यक्रमको मुख्य उद्देश्य किसानलाई दुध उत्पादन तथा औपचारिक बजारमा आबद्ध हुन प्रोत्साहित गर्नु हो। यसबाट सरकारले प्रदान गर्ने अनुदान कृषकले प्रत्यक्ष रूपमा प्राप्त गरेका छन्। उत्पादनका आधारमा प्रदान गरिएको अनुदानले व्यावसायिक पशुपालनमा सहयोग पुगेको छ, कार्यालय प्रमुख नेउपानेले भन्नुभयो। कास्कीमा 27वटा दुध सङ्कलन संस्था केन्द्र मार्फत वार्षिक 69,23,700 लिटर दुध सङ्कलन भएको विवरणमा उल्लेख गरिएको छ। साथै 8,050जना किसान दुग्ध सङ्कलन प्रणालीमा आबद्ध रहेका कार्यालयले जनाएको छ। कार्यालयले दुग्ध उत्पादन बढाउन किसानलाई प्रति लिटरका आधारमा प्रोत्साहन दिने कार्यक्रमले उत्पादनलाई औपचारिक बजारसँग जोड्न सहयोग पुगेको जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने युवाको लागि निःशुल्क अनलाइन कोचिङ कक्षा सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। युवाको नेतृत्वमा भएको व्यापक विरोध प्रदर्शनपछि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएको केही सातापछि मोदीले यस्तो घोषणा गर्नुभयो। भारतको स्वतन्त्रता दिवसका अवसरमा शनिबार नयाँ दिल्ली स्थित लाल किल्लाबाट सम्बोधन गर्दै मोदीले निःशुल्क कोचिङले विद्यार्थी र उनीहरूको परिवारमाथिको आर्थिक बोझ कम गर्ने बताउनुभयो। हामीले युवाको लागि विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्न निःशुल्क अनलाइन कोचिङ उपलब्ध गराउने निर्णय गरेका छौँ, उहाँले भन्नुभयो। मोदीका अनुसार डिजिटल सार्वजनिक पूर्वाधार र दक्ष शिक्षक तथा शिक्षाविदको उपयोग गरी यस्तो कक्षा सञ्चालन गरिनेछ। भारतमा चिकित्सा प्रवेश परीक्षासहित विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा प्रश्नपत्र चुहार तथा भर्ना सम्बन्धी अनियमितताको विरोधमा पछिल्लो समय विद्यार्थीले प्रदर्शन गर्दै आएका थिए। ती प्रदर्शन गत महिना शिक्षा मन्त्री प्रधानको राजीनामापछि टुङ्गिएको थियो। प्रदर्शनले रोजगारी तथा शैक्षिक अवसरमा पहुँचलाई लिएर भारतीय युवामा रहेको असन्तुष्टि र प्रतिस्पर्धात्मक शिक्षा प्रणालीको चर्को दबावलाई उजागर गरेको थियो। नेपाल भलिबल लिग एनबिएल आगामी भदौ 19 गतेदेखि 27 गतेसम्म आयोजना हुने भएको छ। आयोजक केडिया ग्रुपले विज्ञप्ति जारी गर्दै प्रतियोगिताको नयाँ आधिकारिक मिति सार्वजनिक गरेको हो। यसअघि भदौ 12 गतेदेखि प्रतियोगिता सुरु हुने भनिएको थियो। आयोजकले आधिकारिक रूपमा पुरुष फ्रेन्चाइज भलिबल लिग भदौ 19 गतेदेखि त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको बहुउद्देश्यीय कभर हलमा सञ्चालन हुने जनाएको हो। लिगमा 6 फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ। सहभागी टोलीका टिम मालिक, टिम लोगो, नारा, मार्की खेलाडी, मुख्य प्रशिक्षक र सहायक प्रशिक्षक यसअघि नै सार्वजनिक भइसकेका छन्। प्रतियोगिताका लागि खेलाडी अक्सन समेत सम्पन्न भइसकेको छ।